म हो राजेन्द्र न्यौपाने। म तपाईँहरूको सामुमा धेरै धेरै किसिमका मिमिक्री अर्थात् एक्टिङ गर्न चाहन्छु। सुरुमा बोल्छ केपी ओली।
हेर्नुहोस्, मलाई बडो ताजुक लाएर आउँछ। अब आउँदो वर्षमा चाहिँ हजुरहरूले मलाई भोट हाल्नुभयो भने म लोडसेडिङ मुक्त बनाइदिन्छु भन्ने घोषणा गर्न चाहन्छु। मेरो धारणा यति नै छ। अब हाम्रो शेरबहादुरज्यूले के भन्नुहुन्छ त्यसमा हामी गम्भीर छौँ। होइन त शेरबहादुरजी, तपाईँको धारणा के छ त?
अब चाहिँ के भन्नुपर्छ भन्दा चाहिँ मलाई बडो ताजुक लागेको छ। अब मेरो यो स्वरले गर्दा चाहिँ मलाई भोट नहाल्ला जस्तो छ कि सबैले अब यो काङ्ग्रेस पार्टीमा भोट हाल्नुभयो भने म लोड सेडिङ मात्र होइन, सबैको घर दैलोमा पिचडको पनि व्यवस्था गर्नेछु भन्ने हाम्रो धारणा छ। अब यस धारणामा चाहिँ हाम्रो प्रचण्डजीको के छ त धारणा? हेलो, यो प्रचण्डजीलाई तपाईँको धारणा के छ भनिदिनु पर्यो।
मुनि गम्भीर रूपमा मुनि हुन्छ भन्ने हाम्रो धारणा छ। मुनि म प्रचण्ड जस्तो मान्छेलाई मुनि भोट हालिदिनु भयो भनेमा मुनि धेरै धन्यवाद छ तपाईँहरूलाई। त प्रश्नको आधारमा चाहिँ के भन्न चाहन्छु भनेदेखिमा मलाई भोट हालिदिनु पर्छ, होइन? के छ हौ बाबुरामजी?
होइन, तपाईँ जस्तो टाठो मान्छे त देखे पनि थिएन। होइन, हामी जस्तो पिएचडी गर्ने मान्छेहरूलाई भोट हालेर हुन्छ? हामीलाई त दिनै पर्यो भन्ने हामीलाई लागिरहेको छ।
कति नेताहरूको मात्रै गर्ने। अब हल्का हाम्रा राष्ट्रिय कलाकारहरू, अन्तर्राष्ट्रिय भन्नु पर्यो, धुर्मुसीका छ नि, खड्काजीले भनेछ,
यो जाडो महिनामा त एक ताउलो झोल हालेर गुन्द्रुक खानुपर्छ हौ झ्याप्पै लाएर। अब गुन्द्रुकसँग खाने आफ्नो त यति रहर छ हौ, यति रहर छ, त्यति रहर त मेरो दारी पाल्न पनि छैन हौ। अब आफू त यति धेरै ट्यालेन्ट मान्छे, कुखुराको अन्डा हेरेर थाहा पाइदिन्छु कि स्योर कुखुराको हो अन्डा भनेर हो। म त यति टाठो छु।
अब हाम्रो अर्को छ नि पासा, म त हाँसेरै मर्ने, उसले भनेछ,
के भनेको मलाई त यो जाडो महिनामा त टक्कैले जाडो हुन्छ भन्ने, मुटुको ढेसुने मुटु हाँसेरै मर्ने भयो भनेको। मलाई त हुने दुइटा सिगरेट खप्दा पनि जाडो जाडो पो भएर आउँछ भनेको, मुटुको ढेसुने मुटु हाँसेरै मर्ने भयो भने।
कति हाँस्ने, म त हाँसेरै मर्ने भयो। होइन त, सबै हाँसेरै मर्ने भए यो देश कति चाँडै विकास हुन्थ्यो होला, रोएर बस्नु त पर्दैन नि। अब हाम्रो अर्का छ नि, को होला गेस गर्नुहोस्। अब हाम्रो पहाडे आएछ।
मिडिया मुइनी बर्बादी भो खटेमी भो उइना उइना दामनाहरू त लाइक कमेन्टै ठोक्दैनन् त भन्ने, सब्सक्राइब पनि गर्नुपर्छ है। त्यो युट्युबमा गएर अर्जुन एन्ड राजेन्द्र हाने त सबै भिडियो आइहाल्छ नि होइन
कुरो भन्ने पनि आउँछ। जिग्रीले पनि भन्छ नि,
टक्कसँग छ होइन, सर्टीहरू छ होइन, लाइक र कमेन्ट ठोक्दै हुन्छ, जिग्री त खुसी भइहाल्छ नि। अब आउँदो त्यसमा चाहिँ सर्टीहरूलाई कराइदियो भन्ने गीतमा चाहिँ नचाउनु पर्ला जस्तो छ। के कसो केटा हो, साँच्चै गर्नुहुन्छ।
कति नेपाली मात्रै गर्ने हिन्दी कलाकार छ नि, अक्षय कुमारको त अब त्यति आउँदैन, हल्का अक्षय कुमारकोबाट म अर्को गर्न चाहन्छु सुनिल शेट्टीको। अक्षय कुमारले चाहिँ हल्का छ,
शैतानी लन्डन नहीं सुध्रेगे बाबू भैया, देखो सब तुम्हारे बारे में बोल रहा है। श्याम देखो तेरे बारे में कोही ना बोला।
ए, मेरे बारे में कोई ना बोले ये मैं हो नहीं सकता। 12 बजे मैं ना आऊँ या मैं होने नहीं दूंगा।
सुनिल शेट्टीले भनेछ। त्यही बेलामा हाम्रो छ नि अर्को बुढा, दारी फुलेका बुढा, को होला? अमिताभ बच्चन भन्छ।
हाँ सुनिए जरा भाई साहब, आपका सवाल है आपका स्क्रीन पर। यस, कौन बनेगा करोड़पति में आप लगा क्वेश्चन है, गौतम बुद्ध का जन्म कहाँ हुआ है? आपका ऑप्शन दिया जाएगा
भनेर भनेछ। त्यतिकैमा बोलेछ अर्को भन्छ, ए चड्डा लाइक ठोको चड्डा,
चड्डा लाइक ठोको चड्डा,
ये 2.5 किलो हाथ किसी में पड़ता है तो चड्डा मान्छे उठता नहीं, चड्डा उड़ जाता है। त्यति हो शाहरुख खान। है नैना, तुम्हें पाया है तो मेरे आँखा भारी भारी हुआ है, नहीं पाया है तो मेरा आँखा भारी भारी हुआ है। मैं हूं ना, मैं हूं ना। कति हुआ? मैं हूं ना, मैं हूं ना। हामी चाहिँ के छैन त्यसका बाजे माग्ने बुढो हुन्छ नि, त्यसका बाजे टिन्सिनै टिन्सिनले गर्दा हो। अब त्यो 19 फाउन्टेनमा पाएको चुकमा अहिलेसम्म पाएको छैन भाइ त्यसका बाजे।
हौ हौ, के का त्यसका बाजे र त्यसका बाजे, हौ लाके हौ नानीहरू भएर हौ त्यस्तो बोल्नुहुन्छ उटुङटुङ पारेर।
होइन भने आफूलाई यहाँ कस्तो भोक लागिरहेको बेलामा तपाईँहरू चाहिँ कुरा गर्नुहुन्छ भाइ।
ए ठिक छ, ए त्यसो गरे कसो होला त्यो ए भाइ हो भाइ हो।